नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देखिसक्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ नायक जय किशन बस्नेत सर हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
हिजो मात्रै रजतपट अङ्कलले चाहिँ एकजना नायक पल शाहलाई चाहिँ ल्याउनु भएको थियो अन्तर्वार्तामा होइन? त्यो पल शाहको अन्तर्वार्ता हेरिसकेपछि जय किशन सरले चाहिँ मनमा चाहिँ के लागिरहेछ त होइन? किनकि त्यहाँ धेरै कुराहरू गर्नुभएको छ, जुन जेल जीवनको बारेमा पनि कुराहरू आइरहेछ होइन, अनि जेलबाट छुट्दाखेरिको होइन धेरै, अनि आमा बाबाको त्यो मम्मीलाई चाहिँ आमालाई चाहिँ 4-5 महिनासम्म चाहिँ उहाँले खबर नदिएको, आफू जेलमा परेको भनेर होइन, अथवा समीक्षा अधिकारी, त्यसै गरी दुर्गेश थापा होइन, यहाँ कति धेरै कुराहरू आइरहेछन् क्या जय सर होइन? हजुरले सबै हेर्नुभयो, सबै अन्तर्वार्ता चाहिँ पुरै?
हेरेँ म प्रायः जसो अन्तर्वार्ताहरू हेर्छु नै, झन् त्यसमाथि चुल्टे अङ्कलको प्रोग्राम त हेर्छु नै, किनभने होइन मलाई उहाँको प्रोग्राम राम्रो लाग्छ। फिल्मी प्रोग्रामहरूमा रजत पट भन्दा नि यो त the Prakash Subedi सोमा थियो क्यारे होइन।
हो,
हेरेँ झन् पल शाह भएपछि नहेर्ने कुरै भएन।
पल शाहलाई त तपाईँले छुटाउनु हुन्न होइन?
हजुर, मलाई मेरो एकदम फेभरेट हिरो, जस्तै पहिलाकोमा मलाई राजेश हमाल मनपर्छ, अहिलेकोमा पल शाह पनि एकजना मनपर्छ होइन।
हजुर,
अनि पल शाह अहिले कहिले आउला भन्ने मलाई लागिरहेको थियो कि मैले, किनभने दिउँसै हाम्रो प्रकाश सुवेदी दाई चुल्टे अङ्कलले फेसबुकमा हालिसक्नु भएको थियो फोटो, यसरी आउँदैछ भनेर, ला पल शाह र प्रकाश सुवेदी कहिले आउने भनेर म एकदम प्रतीक्षामा थिएँ।
ए हजुर, हो,
हिजो आउनु साथ मैले हेरेँ, एकदम राम्रो लाग्यो। किनभने रामायण चल्ने बेलामा, पुजार सार्की चल्ने बेलामा पल शाह प्रकाश सुवेदीको प्रोग्राममा गएको थिएन नि त।
हजुर,
अनि सबले यिनीहरू दुईजना बिच दुश्मनी छ कि अथवा केही हो कि भन्ने दर्शकहरूलाई एउटा भ्रम परिरहेको थियो, त्यो भ्रम पनि चिरियो नि त।
हो, सम्बन्ध टुटेको हो कि?
किनभने प्रकाश सुवेदी चुल्टे अङ्कल भनेको नि एउटा म फिल्मी पत्रकारमा महापत्रकार भन्छु, किनभने ऊ जतिको फिल्मी पत्रकार मलाई कोही पनि लाग्दैन। अरू पनि राम्रो छन्, तिमीहरू पनि छौ, तर हिरोहरू धेरै छन्, तर हिरोहरूमा नि महानायक त राजेश हमाल भने जस्तै फिल्मी पत्रकारमा महापत्रकार भनेको प्रकाश सुवेदी चुल्टे अङ्कल नै हो होइन। अनि उसको प्रोग्राममा पल शाह आउने भएपछि झन् मलाई एकदम खुसी लागेको थियो। र त्यो इन्टरभ्यू हेरेँ मैले, पुरै हेरेँ, 10 सेकेन्ड पनि स्किप नगरिकन हेरेँ होइन। हिजो पनि हेरेँ, आज पनि हेरेँ, मैले दुईचोटि हेरेँ क्या।
तर उहाँको कुरा सुन्दाखेरि, पल शाहको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? किन कोही पनि विवादास्पद भन्ने कुरो कोही पनि आइएन क्या होइन? किनकि रजपुर अङ्कल सरले चाहिँ चिप्लाउन सक्नु भएन क्या है?
होइन, विवाद त अरूले निकालिदिने हो होइन, त्यहीबाट इन्टरभ्यूबाट काटेर 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डको भिडियो ल्याएर विवाद निकालिदिने हो। निकाल्ने हो भने त्यहाँबाट पनि सकिन्छ।
हजुर
जस्तै त्यहाँ अब धर्म सङ्कट भन्ने हुन्छ, चिन्नुहुन्छ कि हुन्न भन्ने छ होइन, त्यहाँ चिनेन भने पनि त्यसलाई पनि काटेर हाल्दैन, ए यसले यसलाई चिनेन भन्ने हुन्छ नि त।
हजुर,
जस्तै दिया पुललाई पल शाहले त्यो गेटअपले गर्दा चिन्न सकेन नि त, जबकि उनीहरू सँगै काम गरिसकेका मान्छे हो।
चिन्न सकेन, हो,
त्यसोलाई केही मान्छे छुद्र मान्छेहरूले त्यसोलाई विवाद ल्याउँछ क्या। जस्तै अब त्यहाँ अनमोल केसी मनपर्छ कि समीर भट्ट मनपर्छ भनेर सोधेको छ, उसले अनमोल केसी भनेको छ, त्यसलाई पनि विवादमा ल्याउन सक्छन्।
हजुर,
तर एउटा चिज त्यो फर्मेटै त्यही हो, धर्म नामै धर्म सङ्कट होइन, त्यतातिर पछि आउला होइन धर्म सङ्कटको बारेमा। तर पल शाहको जुन त्यो इन्टरभ्यू एकदमै मन छुने टाइपको थियो कि, प्रायः जसो मान्छेले फिल्म चाहिँ दोहोऱ्याएर हेर्छ नि, मैले चाहिँ यो इन्टरभ्यू दोहोऱ्याएर हेरेँ कि।
दोहोऱ्याएरै हेर्नुभयो?
मैले हिजो बेलुका होइन मलाई एकदम मन छुने, जस्तै तिमी आफैले अघि भन्यौ सुरुमा पलको आमालाई 4-5 महिना 5 महिनासम्म थाहा थिएन, त्यो त पल जेलमै हुँदाखेरि त्यो बेला नि हामीले इन्टरभ्यू गरेको थियौँ, सायद मनिषकोले ल्याएको इन्टरभ्यूमा थियो होला त्यो।
त्यस्तो हेर्नै पर्ने के रहेछ खासमा? हो हो
पहिलाको पल जेलभित्रै हुँदाखेरि मेरो इन्टरभ्यू हेर्दा पनि हेर त्यो बेला थाहा हुन्छ।
हो।
त्यो बेला मैले थाहा छैन होइन होला भन्ने कुरा नि आएको थियो, कसले सोधेको थियो त्यो बेला, तिमीले ल्याएको छ है।
त्यो मैले ल्याएको छु त।
अनि त्यसपछि मैले होइन यो साँच्ची नै हो भनेको थिएँ कि। अनि यो अहिलेको जमानामा नि के अरे फेसबुक युट्युब यस्तो बेला पनि त्यस्तो होला र भन्ने प्रश्न आएको थियो।
तर बहिनीले, पल शाहको बहिनीले नै थाहा दिनु भएन, पल शाहले पनि नदिनु होइन, किनकि उत्तिखेर भनेको भए चाहिँ उहाँलाई हर्ट हुन सक्थ्यो अथवा केही घटना घट्न सक्थ्यो भनेर उहाँले चाहिँ नभन्नु भएको अरे होइन?
हो यो कुरो मैले त्यही बेला भनेको थिएँ, हो त त्यही त हो नि। हो यो कुरो मैले आजभन्दा 1-1.5 वर्ष अगाडि नै भनेको थिएँ, किनभने मलाई थाहा थियो नि त्यो कुरो।
हजुर,
अनि के अरे उसको हाम्रो पलको आमाको अब के अरे मोबाइलबाट युट्युब हटाइदिएर फेसबुक हटाइदिएर होइन त्यसरी राखेको हो क्या।
फेसबुक मेसेन्जर मात्रै थियो।
अनि त्यो चिज फेरि त्यो रिमाइन्ड हुँदाखेरि एकदम मन कटक्कै खायो क्या।
हजुर,
अनि जस्तै दसैँमा टिका लाउने कुरो होइन, अनि त्यसपछि पल आफू जेलमा भित्र हुँदा पनि होइन बुवा आमा बहिनी भेट्न आउँदाखेरि उल्टो हँसाएर पठाउने, सम्झाएर पठाउने भन्दाखेरि एउटा जोसुकै मान्छेको त मन छुन्छ नि त।
जेलमै हुनुहुन्थ्यो उहाँ। हजुर,
त्यो कारणले मैले रिपिट हेरेको हो क्या। जस्तै त्यो जेलमा छिर्दाखेरि त्यो ठुल्ठुलो पर्खालभित्र छिर्दाखेरि उसलाई के अनुभव भयो, सुत्दाखेरि के अरे जिउ मात्रै
अझ माथि बस्नु भएको थियो सुरुमा होइन, माथि बेडमा बस्नु भएको थियो, पछि तल बस्नु भनेर भन्नुभएछ।
जिउमा त्यो खाट पनि जिउमा त अड्ने रे के, हात तल झर्ने रे।
हजुर
त्यस्तो अनुभव मलाई पनि छ, किनभने मैले 26 चोटिको अनुभव छ होइन।
हजुर,
पल त बिचरा पहिलोचोटि परेको हो नि त। अनि त्यो सबै सुन्दाखेरि होइन एकदमै मन खाने एउटा रस आयो, पूर्णबहादुरको सारङ्गी हेरे जस्तै भयो मलाई।
तपाईँको आँखा रसाएको रसाएन यो अन्तर्वार्ता हेरेपछि? त्यस्तो भयो है,
किनभने त्यहाँ होइन त्यो इन्टरभ्यूमा त्यो म अरू दर्शकहरूलाई पनि त्यो इन्टरभ्यू फेरि हेर्नलाई अनुरोध गर्दछु।
धेरै भावुकहरू थियो हेर्दा। हजुर
म the Prakash Subedi सोको आज ब्रान्ड एम्बेसडर भइदिएर हिँड्न जा, किनभने त्यो मलाई इन्टरभ्यू मन पऱ्यो।
है।
र प्रकाश सुवेदी चुल्टे अङ्कललाई हामीले धन्यवाद पनि दिनुपर्छ, किन थाहा छ उहाँले बेलामा हामीलाई कन्टेन्ट दिइरहनु भएको हुन्छ।
तर तपाईँले नि जहिले पनि चुल्ठी अङ्कलको कुरा काट्नुहुन्थ्यो होइन, तर आज प्रशंसा गर्नुभयो।
कहिले पनि काट्दिनँ म, जहिले पनि महापत्रकार भन्छु, होइन कहिले पनि काट्दिनँ,
चुल्ठी अङ्कल किन भन्नुहुन्छ तपाईँले त्यसो भए?
मेरो इच्छा नि। चुल्टो पाल्छ, चुल्टो पाल्नेलाई के भन्ने त,
होइन दाइ भनेर रेस्पेक्ट गर्नुपर्ने तपाईँले।
दाइ त भनिरहेको छु, प्रकाश दाइ भनिरहेको छु, महापत्रकार भनिरहेको छु।
ए
उहाँको र मेरो एउटै चिजमा मात्रै लफडा पऱ्यो। पहिला पहिला 2-3 वर्ष अगाडि, 3 वर्ष 2.5 वर्ष 3 वर्ष अगाडि महानायक होइन टिकटकवाला महानायक त
महानायक विवाद हो? ए
भिखारी काण्ड।
राजेश हमाल दाईलाई महानायक प्रकाश सुवेदीले पनि मान्छ, मैले पनि मान्छु, हामी दुईजनाको विचार मिल्छ। तर म टिकटक पहिला म 3 वर्ष लगभग भयो होला, त्यो बेला म टिकटक लाइभमा आउँदाखेरि उहाँले भिखारी नम्बर 1 भनेर रजतपटमा ऊ हाल्नुभयो न्युज। मैले पनि उसलाई फेरि अहिले त म कलाकार मात्रै छैन, म पनि मिडियामा छु, मैले पनि दलाल नम्बर 1 भनेर लगाइदिएँ। हाम्रो त्यो लफडा परेको थियो नि उहाँ, त्यो सिद्धिसक्यो त्यो अब, किनभने टिकटक लाइभमा म आफै छैन अहिले, लगभग 2 वर्ष भयो टिकटक खोले पनि छैन, भिडियो हाल्नलाई मात्र खोल्छु होइन, त्यति चिज मात्र हो होइन।
हो।
अहिले पनि म प्रकाश सुवेदी भने महापत्रकार भनिरहेको छु मैले,
जस्तै त्यो अन्तर्वार्तामा चाहिँ पल शाहजीलाई सोधेको थियो कि तपाईँले कुन रोज्नुहुन्छ भन्दाखेरि होइन, उहाँले चाहिँ कति सजिलै हुन त अब त्यस्तो विवाद परेको होइन, त्यो एउटा लफडा परेको होइन, तर पनि दुर्गेश थापाकै नाम लिनुभयो, समीक्षाकै नाम लिनुभयो। खासमा किन कतिपयले त यस्तो लफडा पऱ्यो नि त होइन, चुज नगर्नुपर्ने थियो एक नम्बरमा होइन, उहाँलाई चुज गर्नु कारण के थियो पलले भनिदिनुहोस् आज यसो तपाईँको मनमा लागेको चाहिँ।
त्यही भएर त सबले पल शाहलाई मन पराउँछ नि त।
अरू भइदिएको भए चाहिँ होइन अर्कैको नाम लिन्थ्यो होला नि।
त्यहाँदेखि म्या चिनी चियापत्ती भनिहालिन्थ्यो नि हामी भए त, किन लेखाएको रहेछ यसको फोटो भनेर भन्थ्यो नि हामी भए। तर पल शाहले होइन एउटा दुर्गेशलाई पनि समीक्षालाई जुन रेस्पेक्ट देखायो होइन, जुन उसले मिडियामा आएर बोल्यो होइन, पल शाह महान छ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ कि।
होइन ल भन्नु त
नत्र रामायण चल्ने बेला पल शाहलाई कति खेदो भनेको थियो चारतिरबाट सबै मिलेर,
हो, एउटा दारीको कुराले होइन, कपालको कुराले
दारीदेखि अरे यो फिल्मलाई फ्लप बनाउनै पर्छ भनेर मिडियादेखि लिएर कलाकारदेखि लिएर गायक गायिकादेखि लिएर होइन कैयौँ लागेको थियो क्या, एउटा ग्रुप ग्रुप बनाएर क्या, समूह समूह बनाएर लाएर नबन्दै फ्लप बनाएर छोड्यो क्या।
स्टाटस कति धेरै आयो हेर्नुहोस् त।
पहिला मलाई बद्रीबहादुरमा त्यही गरेको थियो, पल शाहलाई रामायणमा त्यही गर्यो होइन। तर पनि पल शाहले होइन जसलाई देखायो होइन उसले नराम्रो कसैलाई भनेन क्या।
तर मलाई चाहिँ कस्तो लाग्यो भने त्यही त नि, अरू भइदिएको भए होइन अरूकै नाम लिन्थ्यो होला, तर रेस्पेक्ट कति धेरै छ क्या हेर्नुहोस् त त्यहाँ, आफूभन्दा सानो मान्छेलाई पनि त्यति धेरै रेस्पेक्ट गर्नुभएको छ उहाँले।
त्यति चिज होइन म हुने चाहिँ सक्दिनँ, मलाई दुश्मन कोही देखायो भने होइन दुश्मन नै भन्छु क्या म। छ रियल हिरो, त्यही भएर रियल हिरो, त्यही भएर रियल हिरो भने पल शाह, न त अरूलाई पनि रियल हिरो भन्थ्यो होला नि त, मलाई रियल हिरो भनेर कमेन्ट आउँछ।
रियल हिरो भने त्यसै भनेको रहेछ पल शाहलाई होइन। हो, उपाधि नै जितिसक्नु भएको छ नि उहाँले त रियल हिरोको।
एउटा रियल हिरोले अर्को रियल हिरोलाई भनिरहेको छ। मलाई चाहिँ फेरि त्यो म पल शाह जस्तो त्यसरी म रियल हिरो भन्नु छैन, मलाई नि कमेन्टमा रियल हिरो जय किशन बस्नेत भन्ने आउँछ। त्यो चाहिँ पहिला पहिला मैले गरेको समाजसेवाहरूले गर्दाखेरि हो त्यो होइन।
ए
तर पल शाह चाहिँ हरेक चिजबाट रियल हिरो हो क्या, समाजसेवामा पनि एकदम अब्बलै छ होइन, अनि त्यसपछि सबलाई गर्ने व्यवहारमा नि अब्बल छ। हामी चाहिँ होइन कसैले इँटले हान्यो भने हामी ढुङ्गाले हान्छौँ क्या, तर पल शाहलाई चाहिँ होइन इँट ढुङ्गा होइन खुकुरीले हान्यो भने फुलले हान्ने मान्छे हो क्या हो।
हो,
त्यो चिज एकदम पल शाहको राम्रो हो। तर यो हाम्रो यो के अरे बिग्रिया घरको के भत्किया चाला खै के खाला भन्ने टाइपको ठाउँमा चाहिँ होइन त्यस्ता मान्छेहरू पस्ने ठाउँमा चाहिँ त्यति सोझो पनि हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन एकदमै।
कति सोझो हुनुभएको छ हेर्नुहोस् त। तर नायिकाहरूले जुन कन्ट्रोभर्सीमा ल्याए, धेरै विवादमा पारे होइन, भनौँ न कतिपयले चाहिँ नायिकाहरूको बारेमा चाहिँ नाम सिधै खुलाउन मिल्दैन जय सर, किनकि हामीलाई पनि मानहानीको मुद्दा लाग्न सक्छ होइन, नाम सिधै भन्नु पनि हुँदैन।
कसरी कुन चाहिँ नायिकाले नाम भन, कुन नायिकाले के आयो नयाँ काण्ड आयो के अरे के आयो भन न मलाई।
जस्तै कुनै कुनै फिल्ममा उहाँले एग्रिमेन्ट गरिसक्नु भएको थियो, त्यो फिल्मबाट चाहिँ उहाँलाई हटाइयो होइन।
ए ए कल्ली कल्ली भन्ने फिल्म
नायिकाहरूले चाहिँ खेल्न मान्नु भएन र पल्सासँग चाहिँ खासमा जेल जीवनको त्यो जुन उहाँमा लागेको जुन छाप छ नि, त्यो छापले गर्दा चाहिँ हिरोइनहरूले नखेल्ने रे फिल्म भनेर चाहिँ जुन कुराहरू आएको थियो नि, खेल्नु भएको रहेछ त दुई तिनवटा फिल्म आउँदैछन्
यो बारेमा मैले 4-5 मिनट अगाडि तिमीलाई इन्टरभ्यू दिएँ होइन, यो कुनै पनि नायिकाले भनेको छैन भनेर
भन्नुभएको थियो। हो रहेछ त, पल्साले आफै भन्नुभयो होइन।
भने मैले त्यही बेला भनेको थिएँ। सबले मलाई त्यो बेला पल शाहको चम्चे ऊ के के भनेको थियो नि त।
मलाई सत्य कुरा थाहा थियो, भित्री कुरा थाहा थियो होइन।
थाहा थियो है,
त्यही भएर मैले त्यो बेला आजभन्दा यो जब कल्लीबाट हटायो भन्ने बेलाकै इन्टरभ्यूमा मैले भनेको थिएँ त, यो कुनै पनि नायिकाहरूले खेल्दिनँ भने होइन।
भन्नुभएको थियो।
अझ हिजोको एउटा नयाँ कुरा सुन्ने त्यो चुल्ठी अङ्कलको प्रोग्राममा के अरे क्यारेक्टर रोल गर्ने आर्टिस्टहरूले खेल्दिनँ भनेको थियो अरे, त्यो कुनै पनि होइन क्या।
हो,
त्यो कल्ली फिल्मको निर्माताको निर्देशकको उहाँले जवाब दिनुपर्छ क्या। मैले पहिला पनि भनेको थिएँ यो कुरो, अहिले पनि भन्छु क्या। पल शाह सोझो भएर चुप लागेर बस्यो, अरू कलाकार भएको भए होइन त्यो निर्माता निर्देशकलाई ठोक्थ्यो, मुद्दा हाल्थ्यो, पाइँदैन, यो चरित्र हत्या हो यो कुरो।
ठोक्थ्यो है, मुद्दा हाल्थ्यो है।
कुनै पनि कलाकारलाई एउटा पल शाह भनेको त कलाकार भनेको त एउटा सार्वजनिक मान्छे हो नि त, एउटा मिडियामा ल्याएर होइन पल शाहसँग कुनै पनि हिरोइनले खेल्न मानेन, कुनै पनि क्यारेक्टर आर्टिस्टले खेल्न मानेन भनेपछि उसको करियरमा धक्का लाग्दैन?
हजुर।
यो त मानहानि हो। पल शाह सोझो भएर छोडिदियो, अरू कलाकार भए मानिलियो पल शाहकै ऱ्याङ्कमा अर्को छ अनमोल केसी, अनमोल केसी सोझै छ है बिचरा। प्रदीप खड्का चाहिँ होइन म जस्तै लाग्छ कि त्यो मान्छे प्राङ्मुङ बोलिहाल्छ क्या।
हो, जे पनि भन्नु।
प्रदीप खड्का भए होइन त्यो कल्लीको निर्माता निर्देशक को त्यसलाई मुद्दा हालिदिन्थ्यो। यो त एकदम ठुलो मानहानि हो क्या। यो देशभित्र मात्र होइन देश बाहिर पनि यो पुग्ने कुरा हो क्या कलाकारिता भनेको। नेपालको एउटा सुपरस्टार हिरो पल शाह, जसलाई दर्शकहरूले रियल हिरो पनि भन्छ। अब विदेशमा बस्ने मान्छेले नेपाली भन्नु त आएन, मैले विदेशी जस्तै बलिउड होस् चाहे कुनै पनि देश होस्, त्यहाँ होइन नेपालको एउटा सुपरस्टारसँग होइन कुनै नेपाली हिरोइनहरूले फिल्म हेर्न मान्दैनन् भनेर त्यो प्रचार भयो भने के हुन्छ नेपालको हालत? उसै त भ्रष्टाचारीको देश भनेर चर्चित छ होइन। सबैभन्दा ठुलो भ्रष्टाचारी कहाँ? नेपालमा। सबैभन्दा ठुलो भ्रष्टाचारी महिला नेत्री कहाँ? नेपालमा। सबैभन्दा प्रदूषित सहर विश्वको कुन? काठमाडौँ। सबै नेगेटिभ छ नि त हाम्रो। अनि यहाँ यो पनि जान सक्छ के नेपालको सुपर, खै मलाई थाहा छैन कल्ली भन्ने फिल्मको हो यो होइन, यसको निर्माता निर्देशक को हो अथवा कसले त्यो टिमबाट कसले हल्ला फैलायो।
यो भन्ने चाहिँ को रहेछ जय सर?
एउटा आफ्नो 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 फिल्मको चर्चाको लागि कसैको करियर ध्वस्त बनाउन मिल्दैन।
त्यस्तो भन्ने हो त।
पल शाह त अहिले बलिरहेछ, त्यही भएर फिल्म पायो। अरू कुनै एउटा नर्मल कलाकारलाई त्यसरी आरोप लगायो भने कसैले लिन सक्छ?
हो,
यस्तो चिज पहिला मलाई पनि परेको छ क्या। पहिला पहिला म फिल्म खेल्दाखेरि जयकिशन बस्नेतलाई लियो भने निर्माता कुटिदिन्छ, निर्देशक कुटिदिन्छ भन्ने हल्ला मचाइदियो क्या। मैले 5-5वटा, 6-6वटा, 7-7वटा हरेक वर्ष लगातार सुपरहिट फिल्म दिँदा नि बाहिरको फिल्म पाएको थिइनँ क्या मैले।
त्यस्तो हुन्थ्यो र?
कारण यस्तो हल्ला भयो फैलाइदियो, एक कान दुई कान मैदान बनाइदियो। जब कि होइन फिल्ममा बिहान 6 बजे बोलायो भने 5 बजे सेटमा गएर बस्ने मान्छे म। बेलुका 3 बजे मेरो प्याकअप भयो भने होइन सुटिङ छौन्जेल 7 बजे होल नाइट भयो भने म हेरेर बसिरहन्थेँ कि। त्यहाँ हुने अरू मान्छेहरूसँग घुलमिलिन्छ, फिल्मकै लागि राम्रो हुन्छ भनेर के। तर हल्ला के फैलाइरहेको थियो होइन, जयकिशन बस्नेत त गुन्डा हो, यसले त निर्माता नि कुट्छ निर्देशक नि कुट्छ भनेर केही मलाई त भित्री रूपमा दुश्मनी गर्ने जो साथीभाइहरूले क्या, जसले पछाडिबाट खन्जर हान्छ नि छुरा बुवासो, तिनीहरूलाई त्यस्तो हल्ला फैलाइदिएको रहेछ।
छुरा हान्छन्।
7वटा फिल्म मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, 5वटा ब्लकबस्टर फिल्म दिँदा नि मेरो बाहिरको फिल्म एउटा पनि थिएन।
जय सर तपाईँलाई पनि जय सर।
अनि तर जब मलाई होइन यसो म प्रायः यस्तो फिल्मको कुरा निस्क्यो नि म उहाँको नाम कहिले पनि छुटाउँदिनँ, कृष्ण चापागाई। उहाँले मलाई निखिल दाई भन्ने फिल्ममा पहिलोचोटि बाहिरको फिल्म मैले पाएको हो क्या। अनि त्यसपछि फेरि उहाँले दोहोऱ्याएर मलाई दिदी भाइमा पनि लिनुभयो।
ए
त्यसपछि हाम्रो जेनी कुँवरजी, स्वर्गीय जेनी कुँवर, मदन घिमिरे डाइरेक्टर साहबको घायल भन्ने फिल्म पाएँ। अनि यसरी मैले बिस्तारै अगाडि बढ्दै गएँ। अहिले आएर सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मै पर्छु नेपालमा। मलाई पनि परेको थियो नि त त्यो चिज।
जय सर, जस्तै तपाईँलाई पल शाहलाई जसरी भयो नि होइन, त्यस्तै तपाईँलाई पनि भएछ।
5 वर्ष एउटा, अब त्यही त मैले पल जस्तै
अहिले पनि तपाईँलाई भएको भए तपाईँले फेरि हजुर।
पल शाहलाई बोल्ने हामी छौँ नि त, त्यो बेला मेरो लागि बोल्ने कोही पनि थिएन कि। र त्यो बेला नि मेरो लागि होइन नि, त्यो बेला अहिले सामाजिक सञ्जाल थिएन, तर पत्रिका त थियो, टेलिभिजन त थियो। अहिले जयकिशन बस्नेत एकदम इमान्दार कलाकार हो, यो यसलाई ल्यायो भने यसलाई सजिलो हुन्छ भनेर कसैले बोल्दैनन् के। त्यो भएर 5वटा सुपरहिट फिल्म दिँदा नि म खाली खण्डे थिएँ कि। अनि जब निखिल दाई बाहिरको फिल्म पनि सुपरहिट भयो, अर्को सातौँ फिल्म दिदीभाइ पनि बम्पर हिट भयो, त्यसपछि मैले फिल्म पाउँदै गएको क्या। यहाँ पनि यो पल शाहलाई सेम यही गरिँदैछ, तर पल शाहको लागि होइन जयकिशन बस्नेत चाहिँ बोल्छ क्या।
जस्तै पल, जस्तै जय सर बोल्छ होइन, जस्तै पल शाहलाई त रिस उठेन, कन्ट्रोल गर्नुभयो, तपाईँलाई परेको भए तपाईँलाई कतिको रिस उठ्थ्यो होला जय सर?
हामीलाई रिस उठ्यो नि त, मैले त अहिले भनिसकेँ नि त, अरू भए म मात्र होइन, प्रदीप खड्का भयो भने ठोक्थेँ, म भए त म मान्छेलाई ठोक्थेँ।
तपाईँलाई भएको भए चाहिँ हो र?
प्रदीप खड्का भए मुद्दा ठोक्थ्यो। प्रदीप खड्का नि होइन फ्री फ्रेङ्क मान्छे छ क्या, मलाई त्यही भएर नि त्यो प्रदीप खड्का मान्छे मनपर्छ क्या, अन्याय अत्याचार सहँदैन त्यसले पनि।
प्रदीप खड्का भए कसम मुद्दा हालिदिन्थ्यो त्यो फिल्मले। तर पल शाह चाहिँ एकदमै सोझो।
तपाईँलाई लाग्यो किन पल शाह तिमीले पनि मुद्दा हालिदिएको भए हुन्थ्यो, किन हालेनौ भन्ने लाग्यो लागेन?
म होइन चाहे भए त म भन्न पनि सक्थेँ भेटेर होइन, तर म अरूको पर्सनल मामलामा त्यस्तो यो इन्टरफियर गर्न चाहदिनँ।
ए
त्यो यो फिल्मबाट निकाल्यो भन्दा पनि होइन, त्यो बेला एकदम समूह कति मिडिया समेत लागेको थियो क्या पल शाहका पहिलाको त भूतपूर्व दुश्मनहरूले होइन।
ए पल शाहलाई घमण्डे भन्थे नि यो अन्तर्वार्ता।
पखना यहाँ पोल खोल्दैछु, पल शाहका भूतपूर्व दुश्मनहरू जति छ नि, पल शाहले त सबलाई माफी दिइसक्यो, तर होइन उनीहरू अगाडि मिले जस्तो गरे पनि होइन भित्रभित्रबाट होइन एउटा समूह बनाएको थियो रामायणको बेलामा।
हजुर ए हजुर।
त्यो बेला यो कल्लीबाट निकाल्यो, मोहरबाट निकाल्यो, मनको के अरे मायाका रङहरूबाट निकाल्यो भनेर त्यो बारेमा पनि इन्टरभ्यू गरेँ होइन हामीले।
तर अहिले त रहेछ त मोहरबाट निकालेर रहन्छ, मायाको रङबाट निकालेर रहन्छ।
मैले मोहरबाट निकालेको छैन भनेको थिएँ मैले त्यो बेला के अरे हाम्रो केवल तामाङ मेरो साथी हो पूर्वको, ऊ आफैले मलाई भनेर म आफैले कुरा गरेको छ, केवल के पल शाहले निकाल्यो भन्छ, हे दाइ यो कस्तो कस्तो हावा फैलाउँछ पल शाहलाई किन यस्तो पेला दाइ बोल्नु पऱ्यो भनेर केवलले मलाई भनेको थियो त्यो बेला।
हजुर।
तर पत्रकारहरू के भन्छ, पत्रकारहरू पनि पत्रकार भनौँ कि पत्रकार भनौँ होइन, युट्युबर भनौँ कि युट्युबे भनौँ, प्रश्नै त्यसले आएको थियो होइन, मोहरबाट पनि निकाल्यो, मायाका रङहरूबाट पनि निकाल्यो, कल्लीबाट पनि निकाल्यो, त्यस्तो पेलिरहेको थियो क्या, जब कि थिएन।
ए
अनि यो एकदमै त्यो अति नै पेलायो क्या, जुन चिज पल शाहले अगाडि नै गर्नु पर्थ्यो कि, यो चुल्टी अङ्कलको कुरामा पहिले गएको हुन्थ्यो कि पल शाह, मान्छेलाई भ्रम हुँदैन थियो
सुरुमै गएको भए हुन्थ्यो नि। किन जानु भएको रहन्छ जय सर? सुल्टी अङ्कलको प्रोग्राममा चाहिँ त्यही धर्म सङ्कटले गर्दा चाहिँ नजानु भएको हो भन्नुभएको छ नि त उहाँले त।
भन्यो पल शाहले भन्यो त।
धर्म सङ्कट हटाउँदा ठिक हुन्छ कि नै जय सर, के लाग्छ हजुरलाई?
पल शाहले हिजो सजेसन त्यही थियो, अस्ति निता ढुङ्गानाले पनि त्यही थियो, अरू योभन्दा अगाडि पनि धेरैले त्यो धर्म सङ्कट हटाउनु पऱ्यो भनेर भनिरहेको थियो होइन।
निता ढुङ्गाले पनि दिनुभएको थियो होइन? अनि दर्शकले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भन्नुभएको छ प्रकाश सुवेदीजीले चाहिँ।
दर्शक होइन, एउटा दर्शक त म पनि दर्शक हुँ प्रकाश सुवेदीको होइन।
के गर्दा ठिक होला?
धर्म सङ्कट हटायो भने प्रकाश सुवेदी चेट हुन्छ,
हजुर सेट हुन्छ।
त्यो प्रोग्राम इन्ट्रेस्टिङ भयो धर्म सङ्कटले। म एकदम खाँटी दर्शक हुँ the Prakash Subedi सोको।
त्यो भएन भने चाहिँ हेर्न मजा आउँदैन हो।
न त फिल्मी प्रोग्राम त कैयौँ छ नि, मेरै ऊ मोबाइल टिभीमा हरेक दिन आउँछ फिल्मको, हेर्दैन त। तिम्रैमा मिडिया ताजा खबरमा कति आउँछ हेर्दैन त। ऊ फिल्मी बसमा मनिषको हरेक दिन फिल्मको हालेर आउँछ हेर्दैन त, हेर्छ ठिक्क लिमिटमा हेर्छ।
तर
ऊ सुरजको रेड अनलाइन टिभीमा पनि फिल्मको आइरहेको हुन्छ, तर प्रकाश सुवेदी जतिको लेभलमा पुग्दैन नि त, उसको दर्शक भिन्दै छ क्या।
हजुर मिडिया ताजा खबर पनि पुग्दैन होइन? मिडिया ताजा खबर पनि पुग्दैन होइन?
अहिले भनिसक्यो त तिम्रो त्यो आफ्नो नाम चाहिँ दोहोऱ्याएर लाउने।
ए
मोबाइल टिभीको के छ खबर?
मोबाइल टिभी झन् फर्स्टमै भन्दा त फिल्मको म पनि हालेर आउँछ, आउँदैन भ्युज। किनभने हामीले त्यस्तो गर्दैनौँ, किन नेपालमा अलिकति उटपट्याङ टाइपको, छाडा टाइपको, विवादित टाइपको चिज मात्र चल्छ क्या। धर्म सङ्कट भनेपछि यसले के भन्ला, यसलाई गाली गर्नुपर्छ भनेर क्या। जस्तै हिजोको प्रोग्राममा नि अनमोल केसी कि समीर भट्ट भन्दाखेरि उसले अनमोल केसी भन्यो, किनभने उसले जुन लजिक देखाउँछ सही हो नि त।
समीर भट्ट हो
तर टिकटकमा, रिलमा, इन्स्टाग्राममा के गर्छन् थाहा छ? प्रकाश सुवेदी चुल्ठेले सोध्छ अनमोल केसी कि समीर भट्ट, पल्साले अनि एडिट गरेर भन्छ अनमोल केसी। अनि त्यसपछि समीर भट्टका फ्यानहरू अनि त्यसपछि पल्सालाई म्या मु रकापन रकापन अनेक भन्न थाल्छ नि।
खनिन्छन्।
नेपालमा यस्तो छ क्या। अनि यो प्रकाश सुवेदीको प्रोग्राम चलेको धर्म सङ्कट, अनि कसरी चिन्नुहुन्छ यस्तो जुन जुन धेरै छ नि त, यो फर्मेटले गर्दा चले हो क्या।
तर उहाँले तर गेम छ नि जुन फुटबल जुन छ नि, उहाँले एकदमै अध्ययन गर्नुभएको रहेछ होइन? एकदम मैले त्यो बुझाउन सक्छु पलले चाहिँ इन्ट्रेस्ट पनि रहेछ उहाँको।
पल्सा फुटबलको आफै राम्रो खेलाडी पनि हो।
हो
हामी धेरैचोटि सँगै फुटबल पनि खेलेको छौँ। पल र हामी पहिला पहिला फुटबल खेल्दाखेरि होइन, म चाहिँ सेन्टर फरवर्ड बस्थेँ, पल शाह चाहिँ फरवर्ड हुन्थ्यो क्या।
मिलाउनु भयो कि ठ्याक्कै पुरै उहाँले चाहिँ। हजुर
अनि फरवर्डको काम त गोल हान्ने हो नि त, यताहरू नि कता चलिरहेको, फरवर्डको काम त गोल हान्ने हो नि त अगाडि अगाडि गएर।
हजुर हजुर
तर पल शाह यति फुर्तिलो होइन, अगाडि गोल हान्न नि पुगिरहेको हुन्थ्यो, ब्याकी बस्न नि आइपुगिरहेको हुन्थ्यो क्या।
हजुर हजुर।
ए फुर्र उता दौडेको छ, फुर्र उता दौडेको छ होइन। त्यस्तो एकदम ऊ त आफै पनि खेलाडी पनि हो, उसलाई त्यो खेलाडीको नाम नचिन्ने भन्ने कुनै छैन। र एउटा कुरो पल शाह म्युजिक भिडियोमा मात्र ध्यान, फिल्ममा मात्र ध्यान होइन कि अरू चिजमा पनि ध्यान रहेछ भने त्यहाँबाट पनि थाहा हुन्छ कि। हरेक चिजलाई उसले चिनिरहेको थियो कि, नेताहरूलाई पनि चिनिरहेको थियो, खेलाडीलाई पनि चिनिरहेको थियो, कलाकारहरूलाई पनि चिनिरहेको थियो। त्यही एउटा दिया पुनकोमा चाहिँ अलिकति गेटअप चेन्ज भएर त्यो फोटोमा म आफैले पनि चिनेको थिइनँ कि, त्यतिमा मात्र हो। नत्र पल शाह हरेक चिजमा पर्फेक्ट छ भन्ने कुरो यो इन्टरभ्यूले देखाएको छ। मेरो विचारमा चाहिँ पल शाह योभन्दा अलिकति 2-4 महिना अगाडि नै जानुपर्ने थियो यो प्रोग्राममा। के हो?
होइन, उहाँले चाहिँ के प्रश्न गर्छु भन्नुभएको थियो कि उहाँले, मैले भन्दा पनि उहाँले पनि के प्रश्न गर्छु भन्नुभएको थियो, त्यही भएर उहाँलाई मैले प्रश्न
खाजा ब्रेक भयो, खाजा ब्रेक।
म त पत्रकारसँग प्रश्न सिक्दियो कि भनेर
होइन होइन
दाइ यत्रो कुराकानी भयो होइन, त्यो प्रोग्रामभरि जयकिशनले अब पलजीको विषयमा अहिले पनि चिच्चे चिच्चे बोलिरहनु भएको छ, तर एकपटक पनि नाम पनि आएन, त्यहाँ फोटो पनि आएन।
प्रकाश सुवेदीको प्रोग्राममा होइन, उहाँले बेला बेलामा मलाई ल्याइरहनुहुन्छ। मैले धेरैचोटि प्रकाश दाईलाई धन्यवाद पनि दिएँ होइन, मलाई हराउन दिनुहुन्न उहाँले। जस्तै महिनामा 4वटा प्रोग्राम आउँछ भने होइन, महिनामा एउटा दुईवटा फोटो मलाई हालेकै हुन्छ कि, त्यसको लागि म प्रकाश दाईलाई धन्यवाद दिन चाहन्छु।
यसपटक चाहिँ कहाँ भुल भयो त?
जस्तै अहिले त्यो हाम्रो विकी अग्रवालको प्रोग्राम आउँछ नि, के अरे कमेडी दरबार, कमेडी दरबारमा पनि मलाई हराउनु दिएको छैन विकी
दरबार
त्यहाँ त तपाईँको त बलात्कार भइरहेछ नि।
र
तपाईँको
ओके ठिक छ, विकी र श्रद्धालाई एकदम धन्यवाद। जे होस् मेरो नाम त आइरहेछ नि त, विकी र श्रद्धालाई म एकदम धन्यवाद दिन चाहन्छु होइन। कमेडी दरबारमा पनि मेरो नाम आइरहेको हुन्छ, मेरो नाममा जोक बनिरहेको हुन्छ होइन। त्यो चिज विकीलाई पनि थाहा छ, श्रद्धालाई पनि थाहा छ, म माइन्ड गर्दिनँ भनेर क्या। तर कमेडी दरबारमा हुने एउटा कलाकार चाहिँ एकदमै माइन्ड गर्दो रहेछ यार, मलाई धम्काइरहेको थियो क्या।
हो र
त्यो के अरे माकुरो भन्ने छ नि एउटा, माकुरो के हो एउटा एकचोटि हिँडेँ क्या, हिँडेँ मगा हाम्रो कुर्सी डान्सवाली ऋतु आयो, अनि दाइ टिकटक बनाउनु, म फेरि होइन टिकटक बनाउन एकदम अल्छी लाग्छ क्या, झन् म केटीहरूसँग त्यति बनाउन मन पराउँदिनँ,
म्याकुरी
महिलाहरूसँग मात्रै?
केटी र महिला एउटै त हो नि, बनाउँदिनँ भन्दा त प्रायः जसो टिकटक मेरो केटीहरूसँग हुन्छ होइन। अनि त्यो धेरैले त मलाई कमेन्ट गरिरहेको हुन्छ, ए खालि केटीसँग बनाउँछ भनेर होइन। मैले कति लगभग लगभग 8-10 महिना भइसकेको थियो मैले टिकटकै नहालेको क्या। योपालि टिकटक खोलेपछि चाहिँ केही 8-10वटा टिकटक हालिदिइरहेको छु कि मैले। अनि अस्ति ऋतु आयो कुर्सी डान्सवाली, दाइ टिकटक यहाँ आयो कि होइन, जहिले टिकटक बनाऊ भनेर कराउँछ क्या। अनि धेरै भयो भने ल ल एउटा बनाऊ भनेर बनाएँ। अनि फेरि एउटा बनाएपछि उसले पुग्दैन, फेरि दाइ अर्को एउटा, दाइ अर्को एउटा रुनै खोज्छ क्या, ल भनेर बनाएँ। अनि एउटा लास्ट टिकटक चाहिँ उसले के भन्यो भने आफैले डाइलग बनायो। त्यो बेला अरू मिडियाका मान्छेहरू पनि थियो, हाम्रो सञ्जीव थियो ताजा खबरको, मेघेन्द्र रिजाल थियो, हाम्रो पासाङ तामाङ थियो नेपालको सबैभन्दा लम्बु पत्रकार होइन। अनि ऋतु म यहाँ बसेको थिएँ, ऋतु यहाँ बसेको थियो। अनि त्यो एउटा त्यो बाह्र गाउँको विराज भट्टको त्यो एउटा डाइलग हिट थियो नि त, चट चट चटवाला के। अनि त्यसमा त्यही डाइलगमा उनीहरू आफैले डाइलग बनायो के। अनि त्यसमा माकुरोको नाम निस्क्यो, अनि निकालेर त ऋतुले हो नि त, मैले त होइन नि त। अनि मैले त्यो हालिनँ फेरि टिकटक। अनि 5-6 दिनसम्म दाइ किन नहाले, हाल्नु न हाल्नु न भन्यो, ल भनेर हालिदिएँ होइन। हालिदिएँ, आमामामामा रातभर दिनभर मलाई जाँड खाएर फोन गरेर है। त्यो हेर्ने भने म होइन मेसेन्जरमा सब म्यासेज पनि देखाइदिन सक्छु होइन, म कल रेकर्ड पनि देखाइदिन सक्छु कि। उनीहरूले मलाई कमेडी दरबारमा हरेक हप्ता मलाई रोस्ट हानिरहेको छ। मैले के भनेको छु त मनिष, छैन मैले त झन् तारिफ गरिरहेको छु, ठिक छ, मलाई हराउनु दिएको छैन। विक्की श्रद्धा प्रकाश सुवेदी चुल्ठेलाई एकदम धन्यवाद भनिरहेको छु मैले। तर उसको होइन एउटा नाम आएको छ, के अरे खै के छ मैले बिर्सेँ है, त्यो फेरि मिलियन मिलियनले हेरेको छ क्या त्यो टिकटक, खै के छ। त्यसपछि अनि त्यो माकुरोको नाम आएको छ, त्यसपछि चट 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 भन्छ क्या ऋतुले। मलाई त डाइलगसम्म याद छैन, तर नेपालमा त्यस्तै मन पराउँछन्, लाखौँ लाखले हेरिदियो। अनि आएर मलाई पुरा होइन मेरो नाम किन आयो अरे, गएर भन्न तेरो कुर्सी डान्सवालीलाई, मलाई यत्रो खान भन्नु। मलाई पहिला पनि यो शर्मिला वाइबा यो माकुरो यिनीहरूको कुर्सी डान्सवालीहरूको केसमा होइन पुरा ग्याङ लाउँछु रे उ लाउँछु भनेर अनेकौँ धम्की हानिरहेको थियो क्या। त्यो बेला पनि मैले ओपन च्यालेन्ज गरेर बोलायो, अस्ति पनि मैले ओपनै च्यालेन्ज गरेको हो क्या, तैँले जहाँ भन्छस्, तैँले भनेको ठाउँमा होइन, तैँले जतिजना भन्छस् त्यतिजना लिएर आउँछु भनेर भन्दा पनि होइन पछि फेरि माफी मागेर पठाउँछु फेरि। यस्तो नि हुन्छ क्या यहाँ फिल्म लाइनमा। किनभने मलाई त्यो माकुरो भन्ने होइन एक्टिङ मनपर्ने मान्छे के, त्यसको टाइमिङ राम्रो छ क्या कमेडीमा के, मलाई एकदमै त्यो एकदमै पर्फेक्ट टाइमिङमा हान्ने मान्छे भनेको होइन धेरै अलिक थोरै मान्छे जन्मिन्छन् के। एउटा हरिवंश आचार्य दाई छ होइन, अनि हरिवंश दाईको लेभलमा राखिरहेको छु कि मैले त्यो माकुरोलाई।
हिमेश पन्त
हिमेश पन्तेको खासै मैले हेरेको छैन होइन, मैले हेरिरहेकोमा चाहिँ के
उहाँ त छाडा हो तपाईँ जस्तो भन्छ नि त है?
मैले पहिला पनि होइन धेरै इन्टरभ्यूहरूमा मैले होइन माकुरोलाई मलाई एउटा टाइमिङ पर्फेक्ट टाइमिङ लगाइदिए, जस्तै नेपालमा हरिवंश आचार्य, इन्डियामा गोविन्दा, टाइमिङ पर्फेक्ट क्या, कादर खान, यिनीहरूको टाइमिङ एकदम राम्रो हुन्छ नि त। नेपालमा मलाई माकुरोको राम्रो लाग्छ क्या। तैँले गरे नि यिनीहरूको त ताइन तुइको यिनीहरूको लफडामा मलाई पोस्न खोज्छ। यिनीहरूले कमेडी दरबारमा हरेक हप्ता मेरो नाम लिइरहेको छ, मैले धन्यवाद दिइरहेको छु भने होइन, ऋतु आएर कुर्सी डान्सवाली आएर मेरो टिकटकमा मलाई भन्दै नभनिकन माकुरो भनेर नाम लिन्छ भने मलाई यत्रो मतलब कुन दिन भेट्छ यसले के मेरो
के तपाईँले म्यागुरुलाई कुट्न खोज्या हो?
होइन, यस्तो छैन हो, केही पनि छैन भन्दैछु, उचाल्न नखोज न।
के रिस छ तपाईँसँग? अनि होइन, बोलेको भरमा चाहिँ त्यसो नभन्नु न जय सर, बोलेको भरमा।
बोलेको भरमा होइन, एउटा त्यो कलाकार मलाई मनपर्ने भएर हो होइन भने त्यसले मलाई यति मुख छाडेको छ होइन। मसँग एउटा 22 मिनटको एउटा अडियो पनि छ अहिलेसम्म, 22 मिनटको एउटा अडियो छ त्यो शर्मिला वाइबा यिनीहरूको यो माकुरोको बुढी खै के हो उहाँको नाम के थियो,
22 मिनट बढेछ।
एबिसिडी भनौँ न।
श्रेष्ठ
श्रेष्ठ होइन
चामलिङ, सुम्निमा
खै के हो
छोडिदिनु जे होस् जे होस् छोडिदिनु।
चामलिङ।
त्यसको सिक्किमतिरको उहाँहरूको होइन। त्यो केसमा मलाई 22 मिनटको मलाई धम्की छ क्या, त्यो मैले कुनै पनि बेलामा प्रहरी चौकीमा ल्याएर दिने भने होइन होक्रा समाएर लान्छ कि त्यसलाई, त्यति मुख छाडेको छ, त्यति धम्की दिएको छ।
ए
जब कि होइन त्यहाँ म कुनै इन्भल्भमै थिइनँ होइन।
तपाईँ डराउनु भयो त्यसो भए त्यो अडियो नदिएको?
भिन्ने पनि त कोसँग भिन्ने भन्ने हुन्छ नि त होइन, एउटा लेभल त हुनु पऱ्यो नि त।
अनि तपाईँ लगेर हरिवंश आचार्यसँग दाँच्नुहुन्छ,
त्यो त कलाकारिता हिसाबले मसँग भिन्नलाई त्यसको कुनै दमै छैन क्या। मेरो ग्याङको सबैभन्दा कामचोर सदस्यलाई पठाइदियो भने त्यसको पुरै ग्याङलाई के भन्छ फाटेर आउनु सक्छ। तर म होइन, मलाई मनपर्ने कलाकार हो क्या, मनपर्ने कलाकार हो। तर त्यो दारू हानेपछि किन त्यो मुख त्यस्तो फेरि भोलिपल्ट फेरि सरी भन्छ। मलाई त्यो 22 मिनटको अडियो होइन, मलाई होइन देख कि देख भनेर मलाई किन्न समेत आज मैले नदिएको क्या।
फोन पनि भयो तपाईँको?
ए किन्ने आयो।
थोरै जोडेर त्यो पहिला त्यो जुन भुँडी बोकाएको काण्डमा के मैले नदिएको हो क्या, किन मलाई यो मान्छे मनपर्छ क्या। यो समय र फेरि खासै भेट पनि भएको छैन। यसको मैले एउटा के हो सिरियल त्यो उसको च्यानल आउनेमा मलाई एउटा रोल अफर गरेको थियो होइन, त्यो मैले खेलिनँ। यो माकुरोलाई रिस चाहिँ त्यहाँबाट हो क्या, खेल्ने पनि त एउटा पहिले लगभग 1-1.5 वर्ष अगाडि खेल्नलाई एउटा कुनै प्रोड्युसर डाइरेक्टरले मलाई अफर गरेपछि रोल के हो, स्क्रिप्ट के हो, पारिश्रमिक कति हो, त्यो फाइनल हुनु पर्दैन।
ए भने तपाईँलाई प्रस्ताव आएको थियो, किन खेल्नु भएन त अनि?
दाइ यहाँ सुटिङ छ आउनु है भनेपछि यत्रो आउँछ, अगाडि भए त गाला पड्किने हानिदिन्थेँ। एउटा हुन्छ नि एउटा तरिका। एउटा मैले आशिषलाई भन्यो होइन, आशिषलाई पनि कुनै फिल्म खेलायो भने होइन, ल तिम्रो रोल यो हो, तिमीले यो रोल गरे बापत तिम्रो यति पैसा पाउँछौ, यो दिन यति यति मलाई टाइम चाहिन्छ भन्ने मैले भन्छु नि त, एग्रिमेन्ट गर्छु नि त।
हजुर हो,
दाइ यो सुटिङ छ लाउनु पऱ्यो भनेर यत्रो आउँछ म।
त्यो रेस्पेक्ट नै भएन नि।
त्यसै मैले म नगएपछि त्यो बेलामा पनि होइन निशान सिलवाल भन्ने पत्रकार छ नि, ऊ र म सँगै थियो होइन, त्यो पनि मसँग कल रेकर्ड छ अहिलेसम्म, किनभने मेरो फोनमा त अटोमेटिक कल रेकर्ड हुन्छ होइन। अनि ठिक छ, राम्रो कलाकार हो होइन, तर मलाई बेला बेलामा यत्तिकै मुछिरहन्छ क्या, खै किन मुछेको थाहा छैन
भनेपछि यही कुराले गर्दा चाहिँ त्यही भएर तपाईँले नखेल्या हुनाले चाहिँ त्यो दुश्मनी साधेको हो कमेडी दरबारमा गएर।
होइन। त्यो साँझ होस् साँझ भने साँझ होस्, मलाई होइन अझै बाह्र गाउँको बेलामा विराज भट्ट समीर भट्टको पालामा मेरो टाउको राखेर त्यो किक ब्याग बनाएर फुक्क लात हानेर उडाइरहेको थियो, फोटो जलाइरहेको थियो, माला पहिराइरहेको थियो, रिप भनिरहेको थियो। मलाई के फरक पऱ्यो त, म त झन् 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 माथि पुगिरहेको छु।
त तपाईँलाई टेन्सन त भएको थियो नि त्यो बेलामा,
मलाई केही पनि टेन्सन हुँदैन, मलाई केही पनि प्रेसर छैन।
प्रेसर भएको थियो,
तिमीहरूलाई भयो होला प्रेसर होइन, मलाई केही पनि प्रेसर भएको छैन।
तपाईँको परिवारमा प्रेसर भयो, टेन्सन भयो।
त्यो त कोही मैले त्यो बारेमा त धेरै भनिसकेँ त मैले, किनभने होइन नेपालमा केही सामाजिक सञ्जालमा बिना बाउका सन्तानहरू छन् क्या, मिश्रित बिउबाट जन्मेका मान्छेहरू, चाहे केटा हो चाहे केटी हो, उनीहरू कामै कमेन्ट गर्ने हो क्या। रका पान राका पान मा मु, मरिसकेका बाउलाई गाली गरेर आउँछ, मरिसकेका आमालाई गाली गरेर आउँछ, घरमा बसिरहेका बुढाबुढी बाउ आमालाई गाली गरेर आउँछ। रिस हामीलाई पनि उठ्छ, तर कसैलाई गरेर रका पान राका पान मा मु भनेर म कमेन्ट गर्न जान्न नि। रिस उठेको बेलामा जस्तै अन्याय अत्याचारको विरुद्धमा म पनि बोलिरहेको हुन्छु, मिडियामै आएर पब्लिकली बोलिरहेको हुन्छु, अनुहार देखाएर। त्यो फेक आइडी लिएर म कमेन्ट गर्न जान्न नि, यहाँ पनि आउला। तर तिनीहरू होइन बुढापाकाले भन्थे क्या, अलिकति धेरैजनाको बिउबाट जन्मिया अलि सन्तानहरू चाहिँ होइन अलि छेसमिसी हुन्छ नि क्या, त्यो के भन्छ त्यसलाई नेपाली ठ्याक्कै शब्द मैले बिर्सेँ, बुढापाकाले भन्ने त्यो एकदमै त्यो टाइपको हुन्छ क्या।
ल ठिक छ, यसलाई
त्यस्ताको कमेन्टसँग म किन डराउनु, मैले धेरै इन्टरभ्यूमा भनेको छु, मलाई त्यो कमेन्टमा आएर गाली गर्ने सबै एक बाउले जन्माएका सन्तान चाहिँ होइनन् क्या।
होइन जय सर, यो कुरा ठिक छ कि तपाईँलाई त कमेडी दरबारमा सुन्दर खनालले पनि त हान्नु भएको थियो स्याटर।
को सुन्दर खनाललाई
ल त्यस्तो कमेडियन चिन्नुहुन्न?
मैले योपालि कमेडी दरबार हेर्नै पाएको छैन, मैले अरूले भनेको मात्रै सुने।
अनि चिप्लेटी डुप्लिकेट अङ्कल को हो त? सुन्दर खनाल
मैले योपालि कमेडी दरबार एक भाग पनि हेर्नु पाएको छैन।
होइन त सर?
मलाई एकदमै मनपर्ने त्यहाँ मेरा साथीहरू भाइहरू छन्, विकी अग्रवाल, श्रद्धा प्रसाई उहाँहरू छ होइन। म उनीहरूको योभन्दा अगाडिको त्यो रोस्ट प्रोग्रामहरू नि दुवै सिजन पुरै हेरेको मान्छे हो। तर योपालि कमेडी दरबार चाहिँ होइन के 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 व्यस्तताले गर्दाखेरि मैले हेर्न पाइरहेको छैन।
अब जस्तै
अब म एक भाग एकदेखि होइन पुरै हेर्दै लानेवाला छु आजदेखि नै, किन म विकी र श्रद्धाको फ्यान हो।
अब तपाईँलाई चाहिँ कसैले जस्तै म्याकुरीले नै तपाईँलाई फेरि
विकी र श्रद्धाको पहिलाको प्रोग्राम त्यो आमा कसम या दुख्छको सबभन्दा धेरै जाने गेस्टै मै थिएँ। पहिलो सिजनमा 2 ताल कि 3 ताल, पछिल्लो सिजनमा पनि 2 ताल होइन 4-5 ताल जाने मान्छे हो क्या। र विकी र श्रद्धाले मलाई पनि एकदम माया गर्छ, किनभने होइन यो कमेडी दरबारमा एउटा यो अर्को एउटा रहस्य खोलिदिँदैछु।
के रहस्य
कमेडी दरबारमा सबैभन्दा पहिला अफर आएको मेरो छोरी जानुलाई
कमेडी गर्नलाई
ए कमेडी दरबारमा एज अ कलाकार उसलाई आएको थिएन, मैले घर भनेको थिएँ जानुलाई, तर
नम्रताको ठाउँमा चाहिँ उहाँ हुनुहुन्थ्यो।
खै कसको ठाउँमा थियो मलाई थाहा छैन, जानु पनि थियो, तर उसले कमेडी गरेर अलिकति डरायो। त्यसो भए म कमेडी गर्नु सक्दिनँ होला ड्याडी भने क्या, मैले घर यो विकी र श्रद्धाको प्रोग्राम भने एकदमै हाई स्ट्यान्डर्डको प्रोग्राम हुन्छ, पुरा विदेशी च्यानलमा आउने प्रोग्राम लेभलको बनाउँछ, तैँले गर्नुपर्छ भनेको थिएँ मैले होइन। तर उसलाई फुल कमेडी गरिरहन उसलाई अकवर्ड लाग्यो होइन, त्यसै जानुले होइन त्यो प्रोग्राम गरेन। जब कि होइन पुरै बवाल पारिश्रमिक सहित जानुलाई समेत अफर आएको थियो। भनेको त विकी र श्रद्धाले मलाई एकदमै श्रद्धा गर्छ।
ल ठिक छ,
कस्तो मिल्यो, विकी र श्रद्धाले मलाई श्रद्धा गर्छ। कुन दिन मलाई कमेडी दरबारमा बोलाउँछ मलाई थाहा छैन, योपालि किन बोलाएन थाहा छैन, ए माकुरोले भिरी खेल्नु जस्तो।
ल यो माकुरोको छोड्नु कुरा,
तर मलाई मनपर्ने कलाकार हो है माकुरो। तर माकुरोलाई म एउटा के भन्छु भने होइन, हेर माकुरो होइन, त्यो टिकटक बनाउनुमा मेरो केही पनि हात छैन, तैँले पनि चिनेको छस्, पासाङ हाम्रो नेपालको सबभन्दा लम्बु पत्रकार यहाँ बसेर हाँसिरहेछ होइन, ऊ पनि सँगै थियो होइन, ऊ हाँस्छ। अब मैले त्यो म यति इरिटेट भएको थिएँ टिकटकबाट होइन, झन् केटीहरूसँग बनाउनुमा मैले रितुलाई म बनाउँ महिनौदेखि मैले झुलाइरहेको थिएँ कि ल बनाउनु त भने कहाँबाट फसेर फेरि होइन त्यही बोलाइछु, त्यो एउटा चर्चमा बनाउँछु भन्यो बाह्र गाउँको हो ल विराजको समीरको डाइलग ल गरौँ त भनेर म यहाँ बसिदिइहालेँ, डाइलग त अर्कै भयो। के थियो ए मलाई ठ्याक्कै याद आयो है, के अरे छक्का पन्जा 5 तेरो, बाह्र गाउँ तेरो, ज्वाइँ साहब तेरो, तर म्याकुरी मेरो भनेर उसले बोलायो क्या, फेरि मैले बोलाइ नि होइन भने त्यो माकुरोलाई चाहिँ के भयो होला भने यो पक्का पनि जयकिशनले सिकायो होला भनेर भन्यो होला क्या। नाट्येश्वरीको कसम खाएर भन्छु मैले सिकाएको थिइनँ कि। अनि यस्ता एउटा कलाकार भएपछि त्यही माथि रोस हान्ने प्रोग्राममा हुने मान्छे होइन, फेरि यो माकुरोसँग मेरो जिन्दगीमा एकचोटि मात्र भेट भएको छ कि। यो हाम्रो मदन कृष्ण श्रेष्ठ दाईको छोरो हाम्रो एमन श्रेष्ठको एउटा प्रोग्राम थियो नि यस्तो कमेडी,
कमेडी नाइट
खै के थियो कमेडी नाइट विथ च्याम्पियन कि समथिङ के, त्यसमा म एकचोटि गेस्ट भएर गएको थिएँ होइन। त्यसमा यो माकुरो पनि कलाकार रहेछ क्या, त्यही प्रोग्राममा मेरो अगाडि उसले मलाई कति रोस हानेको छ क्या, मैले त के पनि भनिनँ। यो माकुरो चाहिँ किन बोला हो,
ल छोड्दो माकुरोको कुरो भुलेर।
म्याकुरीको बन्द स्टप
यो एउटा हिजो
माकुरो अर्को पनि आउँदैछ टिकटक, अब लगभग त्यही दिन बनाएको होइन, 7-8 दिन भइसक्यो। अब रितुले दाइ हाल्नु न दादा हाल्नु न दादा हाल्नु न भन्छ, हाल्यो भने माकुरो उहाँ दारू हानेर फोन हान्नु थाल्छ, म्यासेज हान्नु थाल्छ।
तपाईँलाई
फेरि तिमीहरूलाई थाहा छ नि त म म्यासेन्जर म हेर्दिनँ, मेरो त मेरो असिस्टेन्टले हेर्छ।
हो
दारूमा चाहिँ तपाईँहरू कम्पिटिसन हुन्छ कि के हुन्छ?
कम्पिटिसन गर्ने भने त त्यसले मलाई कहाँ सक्नु दारू खानुलाई होइन, तर दारू खानु त मैले लगभग 3.5 वर्ष भइसक्यो छोडेँ होइन, त्यो कारणले होइन दारूमै कम्पिटिसन गर्छ भने होइन, त्यसले एक्टिङमा भनोस् कमेडीमा भनोस् होइन दारूमै भनोस् होइन, कम्पिटिसन त्यसले मलाई सक्दैन क्या।
छोडिसक्नु भएको छ।
माकुरो अर्को एउटा भिडियो छ म आज हाल्दैछु, त्यसमा नि भनेको छ क्या, माकुरोकै नाम आएछ, म के गर्नु अब, नहाल्नु हाल्नु न दादा गर्छ, हाल्यो भने माकुरो जाँड खाएर अब फेरि माकुरो अलिकति जाँड नपन्ने होला कि, माकुरो अलिक सानो हुन्छ नि जिउको, त्यो इन्जिनले नधान्ने होला होइन, अनि माकुरो जालमै आफै लन्ठङ लन्ठङ हुने होला क्या, लन्ठङ हुँदै कहाँ छ जय किशन हैट। तर मलाई मनपर्ने कलाकार हो है।
ल ठिक छ।
एउटा कुरो रोस हान्ने प्रोग्राम छोड भाइ माकुरो, तैँले कि चाहिँ कमेडी दरबारमा पनि रोस हानेर हुन्छ, तैँले नै हानेर आउँछ, अरूले पनि हानेर आउँछ। योभन्दा अगाडि भनिहालेँ तँसँग भेट हुँदाखेरि मदन दाईको छोरो यमनजीको प्रोग्राममा पनि त तैँले मेरै अगाडि शोभित दाईलाई मलाई रोस हानिरहेको थिइस्, तर हामी पनि अलिक त्यसमा टाइमिङमा खरै थियौँ, उल्टो उनीहरू बुझ्या भनिस्, शोभित दाई र मैले उल्टो रोस हानिदिएको कि त्यहाँ, त्यो हो नि त। तर होइन एउटा रोस्ट कमेडी भनेको होइन के हो बुझ्नु पऱ्यो नि त, तिमीहरूको चाहिँ हामीले बुझ्नु पर्ने कमेडी दरबारमा अथवा कमेडी नाइट विथ च्याम्पियनमा। अनि एउटा बिचारी एउटा सोची, म एउटा दर्शकहरूलाई भनिदिन चाहन्छु, त्यो ऋतु भन्ने हाम्रो कोसिस चाहन्छु अहिले भिडियोहरूमा इन्टरभ्यू हेर्दा छाडा जस्तो लाग्छ होइन, एकदम सोझी केटी हो त्यो, त्यही सोझोपनको फाइदा उठाएर धेरैले त्यसलाई के के गर्यो मलाई थाहा छैन होइन, एकदम सोझोपनको फाइदा उठाइदियो। कोहीले फिल्म खेलाउँछु सिरियल खेलाउँछु भनेर लान्छ अरे, पैसै दिँदैन अरे, कोहीले के गर्छ अरे, एकदम सोझी केटी हो क्या ऋतु भन्ने। अनि उसले आएर अब महिनौ दिनदेखि दाइ मेरो टिकटक के अरे ब्यान भयो, मेरो फेसबुक ह्याक भयो, तपाईँले मेरो भिडियो हालेपछि फेरि म फलोवर आउँछ, त्यो भनेपछि मैले कसरी नबनाउनु त? अब बनाउँदाखेरि अब छक्का पन्जा 5 13 12 गाउँ 13 म्याकुरी मेरो भन्छ त म यत्रो गर्नु। अनि ऊ आएर अनि मेन कुरो अब फेरि मेरो मेसेन्जर जसले पनि हेरेर हुन्छ क्या, त्यहाँ त्यो माकुरोको इज्जत के भयो होला, केटीहरूले पनि हेऱ्यो। मैले त्यो ऋतुलाई पनि देखाइदिएँ, तपाईँलाई के आयो मलाई हेर्नु त, मलाई के आएछ भने उसले पनि देखाउँछ फेरि।
ल ठिक छ जय सर,
त्यो एउटा कलाकार भएपछि होइन, एउटा म के भन्छु, मैले धेरैचोटि अन्तर्वार्तामा भनेको छु होइन, मान्छे पर्दामा मात्र हिरो भएर हुँदैन क्या।
ठिक छ जय सर। यो
जो मान्छे रियलमा हिरो छैन नि त्यो मान्छे कलाकारै बन्न सक्दैन क्या।
ल म्याकुरो कुरो छोड्नु, यो पोस्टर हेरौँ, यो
जस्तै हिरो
एकचोटि यो पोस्टर हेरौँ जय सर।
यो ल हेरौँ त। हिजो प्रोग्राममा पनि प्रकाश सुवेदीको सोबाट पनि यो पोस्टर सार्वजनिक होइन।
माया उयो रहेछ होइन,
अब यो के होला त दाइ, यो फिल्म डराएर एकैचोटि पोस्टपोन भएर नयाँ डेट साउन्ड रिलिज गरिरहेछ भन्ने थियो नि त दाइ होइन? के तपाईँलाई लाग्छ उहाँहरू चाहिँ डराएर चाहिँ रिलिज डेट पोस्टपोन गरेको होइन भन्ने थियो? दाइलाई चाहिँ के लाग्छ?
पहिला मलाई पनि त्यही लागेको थियो, सिङ्गम र भुलभुलैयासँग डराएर भायो कि भन्ने लागेको थियो मनमा। तर हिजो पल शाहको इन्टरभ्यू हेरेर थाहा पाएँ त्यो फिल्मको कामै सिद्ध्याइरहन्छ, डबिङै बाँकी छ अरे।
डबिङ बाँकी
मेन हिरो पल शाहको डबिङ बाँकी छ भनेपछि फिल्म कसरी रिलिज हुन्छ त? र उनीहरू त सरेको राम्रो पनि छ, किनभने होइन पूर्णबहादुरको सारङ्गीको आँधी बेरी सुनामीले खाइदिन्छ फेरि। उनीहरू सरेको एकदमै बुद्धिमानी पूर्ण काम भन्छु म। उनीहरू डराउनु चाहिँ सिङ्गम र भुलभुलैयासँग डराएर उनीहरूले काम ढिला गरे हो, तर उनीहरूले त्यो जुन तिहारको डेट छोड्यो नि एकदम राम्रो गर्यो। एक्टर भन्ने फिल्म पनि आउँदै थियो, उसले पनि छोड्यो नि एकदमै राम्रो गर्यो। न त दुईवटा एकदम केही होला कि केही राम्रो चल्ला कि भनेर दर्शकहरूले आश गरेको फिल्महरू, जस्तै एक्टरमा प्रदीप खड्का छ, दिलीप रायमाझीको छोरी हाम्रो दिव्या रायमाझी छ, यता हाम्रो पल शाह, उनीहरूले सरेको राम्रै हो त।
के होला त ल यो अब पलजीको फिल्मको रिलिज पछिको माहौल होइन,
म भगवान् हो र थाहा पाउनुलाई के होला होला राम्रो चल्छ।
एस्पेक्ट तपाईँको के छ त?
मायावी नामै राम्रो छ, त्यसमाथि मायावी राम्रो किन भन्छु भने म हेर्नु मैले हेरेको छैन। हाम्रो यसको डाइरेक्टर ऐश्वर्या बनाइसकेको मान्छे हो, भुवन केसी दाईको कुन फिल्म पनि गरेको हो क्यारे,
क्याप्टेन
क्याप्टेन
क्याप्टेन, त्योभन्दा अगाडि जेरी पनि हो नि,
हजुर
दिवाकर भट्टराई,
दिवाकर भट्टराई, नाम पो भुवन दाई हो त डाइरेक्टर।
ड्रिम्समा
ए ड्रिम्स काम त दिवाकर भट्टराईकै हो नि त। अनि अर्को मलाई एकदमै राम्रो लाग्ने नायिका, उहाँले फिल्म चाहिँ धेरै खेल्नु भएन किन हो कुनी होइन, दिपिका प्रसाई उहाँ पनि हुनुहुन्छ।
उहाँकै श्रीमती हुनुहुन्छ होइन?
त्यही त बिग्रियो नि, चाँडै बिहा गरेर भने साँच्चीकै राम्रो लाग्यो मान्छे कि मलाई।
दिवाकर दाइले तपाईँ
मलाई त ऐश्वर्या हेर्दाखेरि आम्मामामा, पहिला मलाई होइन ऐश्वर्या भन्ने फिल्म एकदमै रिस उठाएको थियो कि मैले लगभग 7-8 दिन नहेरेको त्यो फिल्म, किन भनेर सोध्दैन भनेपछि सोध्ने।
किन किन?
ऐश्वर्यामा पहिला जानी बसेसँग कुरा भएको थियो कि रमेश दाईको, रमेश उप्रेती दाई।
ए
अनि पछि अनि खै के भएर जानी हट्यो, अनि हटेपछि अनि त्यसपछि भनेर मलाई हेर्दिनँ फिल्म भन्ने परेर फेरि म रमेश उप्रेती दाईको एकदम फ्यान। अनि पछि मैले फिल्म चलेको लगभग लगभग दोस्रो अथवा तेस्रो हप्तामा हेरेको हो क्या, मलाई एकदम राम्रो लाग्यो फिल्म त्यो, किनभने त्यही भएर दिवाकर भट्टराई हुनुहुन्छ, दिपिका प्रसाई हुनुहुन्छ, त्यसमाथि रियल हिरो पल शाह छ भनेपछि मायावी केही न केही मायावीले राम्रो गर्छ भन्ने लागिरहेको छ।
भनेको रामायणमा पनि त यही आश थियो नि त होइन? तपाईँले पनि ठुल्ठुला कुरा गर्नुभएको थियो त्यतिखेर त रिलिज अगाडि त
ठुलो कुरा गर्न लायकै फिल्म थियो कि रामायण। यसो मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेको छु, दुश्मन लाग्यो क्या रामायणमा।
के भयो त? यसमा पनि त लाग्ला नि त फेरि।
यसमा अब पलहरू पनि सचेत भयो नि त, भयो होला नि त। अब साइबर सेना उसले पनि युज गर्न जान्नु पऱ्यो, जसरी रामायण फ्लप बनाउनलाई साइबर सेनाहरू युज गरिरहेको थिए होइन, यहाँ एउटा समूह थियो क्या त्यो बेला, भन्यो भने उल्टो आफैले गाली खाइन्छ होइन। पल शाह मात्र होइन, तिहारमा प्रदीप खड्काको फिल्म आएको भए एक्टर होइन, त्यहाँ पनि हान्नलाई रेडी थिए मान्छेहरू। पहिले के फिल्म झुर भन्ने बनाइदिने के, टिकटकमा होस्, फेसबुकमा होस्, युट्युबमा होस्, फेसबुक पेजहरूमा होस्, इन्स्टाग्राममा होस् होइन, यो एकदम हेटरहरू फैलाउने होइन, प्लान गरेर होइन केही कलाकारका समूहहरू थिए क्या।
रामायणलाई त्यही गरे, मेरो अगाडि आएर भन्नुहोस् न रामायणका निर्माता निर्देशकहरूले, म मान्छे यो यो भनेर होइन नामै तोकेर भनिदिन्छु कि।
मान्छे पनि थाहा छ तपाईँलाई,
अनमोल केसीलाई नै गर्ने भनेर बसिरहेको छन् तिनीहरू। अनमोल केसी, प्रदीप खड्का, पल शाह सबभन्दा पहिलो टार्गेट यिनीहरू तिनजना।
किन त्यस्तो रेसिपी उहाँहरूलाई?
थाहा छैन, अब भन्यो भने यहाँ मैले गाली खानुपर्छ होइन, म गाली खान चाहन्न होइन, कसैको नाम खुलाउन पनि चाहन्न होइन। यिनीहरू तिनजनालाई किन टार्गेट बनायो?
नाम नखुलाएको भन्नु नि त, किन चाहिँ रेसिपी त्यस्तो उहाँहरूप्रति?
उनीहरू खै उनीहरूलाई फ्लप बनाइदिनु खोज्यो नेपालबाट। अब यिनीहरू तिनजना चलिरहेको यही तिनजना छन्, यिनीहरूलाई हटाइदिने, यिनीहरूलाई पनि विदेश पठाइदिने, उनीहरूको ठाउँमा अरू कोही ल्याउन खोजेको होला नि त। बुझ न यो कुरो।
को आउँछ त त्यस्तो हिरो?
यो बारेमा कुरो नगरौँ होइन। यो बारेमा सुदर्शनसँग नि मेरो कुरा भएको थियो, सुदर्शन थापा होइन।
तपाईँ त डराउनु भयो जस्तो लाग्यो नि त अहिले त, डराउनु भयो जस्तो लाग्यो नि तपाईँ त, कुरै नगरौँ भने जस्तो डराएको त नि हो।
कुरा गरेर के फाइदा हुन्छ त? नडराएर के चाहिँ मलाई के अरे ऊ भएको छ र मलाई जस्तै होइन नेपालमा राम्रो काम खासै होइन गर्नु होला जस्तो लागिरहेको छैन क्या अहिले मलाई।
ती मान्छेहरू त्यति खतरनाक छन्।
खतरनाक होइन एकदमै, यो हावामा किन गाली खाइरहनु भन्ने कुरो क्या आजकल चाहिँ। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भने, धेरै इन्टरभ्यू भनेको छु, मलाई कमेन्टले मलाई बाल फरक पर्दैन क्या। तर साथीभाइहरूले पनि भन्छ क्या, नबोले कति गाली खाइरह भन्छ कि, हुन नि हो। जस्तै मैले अन्याय अत्याचारको विरुद्धमा बोल्यो भने के हुन्छ भने अन्याय अत्याचार गर्ने मान्छेहरू त पैसावाला हुन्छ नि त, उनीहरूले त्यहाँ साइबर सेना खटाउँछन् के, जय किशनको के आयो कि यसलाई गाली गर भनेर के। अनि अझै म जस्तै मानिलियो पल शाहको कुरा निस्क्यो, पल शाह जेल पर्दाखेरि मैले पल शाहको सपोर्ट लिएँ नि त, तर पलका दुश्मनहरू त मेरो दुश्मन भयो नि त होइन। पल शाहले प्रकाश सुवेदीको इन्टरभ्यूमा सबलाई राम्रो भन्थ्यो, पल त यतिकै राम्रो भयो, नराम्रो हुने को त भन्दा जय किशन बस्नेत। मैले अहिले आएर बुझिरहेको छु क्या। जस्तै सन्दीप लामिछाने, उसलाई बलात्कारको आरोप लगायो, के के भयो नि त, भयङ्कर बोली, कैयौँ ठाउँ घेर्न पनि मेरै नेतृत्वमा गएको थियो। यो के अरे माइती नेपाल साहित्य याद छ नि,
हो, हामी पनि थियौँ त,
मेरै नेतृत्वमा गयो होइन। अब मलाई के फाइदा भयो त?
झन् उल्टी गाली खानु भएन।
त्यो बेला खालि होइन, त्यो बेला सबले हो जय किशन बस्नेत, जय किशन बस्नेत रियल हिरो भनेर लेख्थ्यो कि पहिला चाहिँ होइन।
अन्तिममा चाहिँ अहिले आएर भन्नु।
जय किशन त एकदम आँटिलो निडर रियल हिरो भने त ऊ जय किशन पर्दाभित्रको मात्र होइन, पर्दा बाहिरको नि हिरो, पुरा कमेन्टमा मक्खै। तर सबैतिर दुश्मन भयो। तर सन्दीप लामिछाने पछि छुटेर आयो, उसले मलाई हेलो जय किशन दाई thank you so much भन्यो, भनेन नि त। मेरो साथीभाइहरूले भन्छ कि म पल त पल भइहाल्यो नि, मेरो एकदम मेरो जिग्री हो, मुटु नै हो।
तर पल साल त भन्नुभयो तपाईँलाई मुटु नै हो, मुटु नै हो।
मैले भने मतलब सन्दीपको बारेमा अथवा अन्याय अत्याचारीको विरुद्धमा जस्तै दुर्गा प्रसाईको बारेमा अनेकौँ त्यहाँ पहिला पहिला काण्डहरू आउँदाखेरि होइन के के भयो नि त, मैले दुर्गा प्रसाईको सपोर्ट लिँथेँ होइन।
अनि तपाईँले एकदमै पर
जस्तै एकचोटि दुबईबाट फाँसीको सजाय पाएका दुईजना मान्छेलाई दुर्गा प्रसाईको नेतृत्वमा नेपाल झिकाइयो, 1 करोड चान्चुन तिरेर होइन, उसकै नेतृत्वमा हो नि त। उसले त्यो दुर्गा प्रसाईले पैसा नहाले पनि उसको नाम युज गरेर अरूले पैसा उठाएर उनीहरूलाई दुईजनालाई ल्यायो नि त। तर त्यो दुईजना केटाहरू आउन साथ यहाँ के गर्यो, हाम्रै अफिसमा पारी आएर प्रेस मिट हानिदियो, दुर्गा प्रसाईले हाम्रो नाममा पैसा उठाएर खायो भनेर लगाइदियो। अनि केही अभियन्ता भनाउँदाहरू होइन पुरा दुर्गा प्रसाईमाथि खन्यो। म दुर्गा प्रसाईको लागि होइन चट्टान बनेर आइदिएँ कि एक्लै।
अहिलेको केसमा चाहिँ तपाईँ डराउनु भयो नि फेरि?
अनि बहन आइदिएँ एक्लै होइन, 24 घन्टाभित्रमा दुर्गा प्रसाई त चोर रहेछ, दुर्गा प्रसाई त ठग रहेछ, यो के अरे खै देखाउने एउटा गर्ने एउटा भनेर पुरा जताततै त्यो कमेन्ट हुन थालिसकेको थियो 24 घन्टाभित्रमा। 24 घन्टापछि सेकेन्ड दिनमा जयकिशन बस्नेत आयो, पुरा मिडिया बोलाएर मैले पनि त्यस्तै प्रेस मिट हानिदिएँ कि दुर्गा प्रसाई यो हो, उसले पैसा उठाएकै छैन, पैसा उठाउने मान्छे अरू हो भनेर जब मैले खोलिदिएँ नि, फेरि अर्को 24 घन्टाभित्रमा फेरि दुर्गा प्रसाई आइ भयो कि। अब त्यो गरेर के भयो, त्यो पैसा उठाउने मान्छेहरू दुर्गा प्रसाईका दुश्मनहरू त मेरो दुश्मन भयो नि त। अब दुर्गा प्रसाईले मलाई एकचोटि पूर्वबाट फोन गर्यो, हेलो ब्रदर एकदम धन्यवाद है भनेर भन्यो होइन, मेरो त्यति कुरा भयो। त्यसपछि काठमाडौँ आएपछि भेट्नुपर्छ है भनेको थियो दुर्गा प्रसाईले। तर काठमाडौँ आएपछि त्यही आफ्नै वरिपरिका दुई चारजना झोले युट्युबरहरू बोकेर हिँड्यो, जयकिशन बस्नेतलाई बिर्स्यो। भने मतलब मैले बोलेर पाउने चाहिँ के त के, घर बेची बेची लकडाउनको बेलामा 29 जिल्ला पुगेर समाजसेवा गरी राहत लिएर गएँ, ट्रक ट्रक टिफर टिफर भिडियो हेर्दा हुन्छ, मोबाइल टिभी लगायत तिमीहरू पनि कहीँ हाल्यो होला। अब मैले के पाएँ त? मलाई कसैले गाली गर्दा मलाई आशिषले एउटा कमेन्ट मुनि लेख्यो भने होइन, यदि मैले मनिषलाई सहयोग गरिरहेको छु भने मनिष त्यहाँ आएर खप्टिन सक्थ्यो होला नि त कमेन्टमा, जय किशन यो तेरीमा चिनी चियापत्ती आशिष यो भन्छस् भनेर लेख्यो भने त्यो आशिषले डराउँछ नि त। त्यही मुनि सुरज आएर अर्को जय किशन बस्नेत यस्तो मान्छे हो, त यस्तो भन्छस् रकाबान भनेर उसले पनि लेख्दियो भने त्यो अर्को मामु लेख्ने त भाग्छ नि त। तर यहाँ गर्दैन, त्यो कारणले होइन। अनि बोलेर के हुने नबोलेर के हुने होइन, त्यही भएर म त होइन अब केही समयपछि त एउटा एकदमै त्यो ल म सन्यास त छ नि म कहाँ यहाँ होइन।
सन्यास लियो क्या?
अहिले तिमीहरू छौ नि, योभन्दा अगाडि तिनवटा कुरो फर्किसक्यो।
त्यही त जय किशनको भिडियो बिक्दैन भनेर अरे नि त अझ।
नाम नभनु, तिम्रो एउटा जिग्री, तिम्रो जिग्री बुझ्यो होइन, बुझ्यो होइन, उनीहरू त मेरो घाँटी खराब छ यार भन्ने
एभ्री चिने चिने चिने।
तपाईँको अनि भिडियो बिक्दैन, बिक्न छोड्यो भन्ने कुरो छैन, धेरै बोल्नु पऱ्यो तपाईँले,
त्यही बिग्न छोडाएर ताजा खबर टिभीमा हिजो भर्खर 4.3 मिलियन पुगिरहेको थियो
त्यत्रो आएन। ल ठिक छ,
24 घन्टामा। 4.3 मिलियन भनेको कति हो?
कुन भिडियो हो र जय सर, कुन भिडियो?
यो हाम्रो प्रकाश झाँक्रीवाला
ए हो र, हिजो बोलिदिनु भएको थियो
हिजो होइन अस्ति बोल्या, हिजो हेर्दाखेरि हाम्रो 4.3 मिलियन थियो। युट्युबमा त चल्दैन, युट्युबमा त खतमै छ, मान्छे यहीँ झुकिन्छ कि। पहिला पहिला मैले विकास बोर्डले जय किशन बस्नेतको पैसा खायो भनेर मैले इन्टरभ्यू दिएँ, मनिषले ल्याएको थियो कि त्यो है, त्यो ल्याएको थियो तिमीले,
पेजमा।
मलाई ठ्याक्कै याद भएन।
आशिषले चाहिँ ल्याएको थियो होइन।
हजुर मैले ल्याएको थिएँ, मैले ल्याएको त अन्तर्वार्ता।
त्यो धुम 4 भन्ने फिल्मको मेरो पैसा विकास बोर्डले पनि खायो, सञ्चार मन्त्रालयले पनि खायो भनेर मैले इन्टरभ्यू दिएको थिएँ कि। दुईवटा विकास बोर्डको अध्यक्ष चेन्ज भएछ, दयाराम दाहाल, भुवन केसी, सञ्चार मन्त्रालयमा पनि दुईवटा सञ्चार मन्त्री आएछ तर मेरो पैसा आएन भनेर भनेको थिएँ होइन। अनि विकास बोर्डको सदस्य के भन्छ थाहा छ, एउटा मेरो मित्रै हो, नाम नभन्नु होइन, जय दाई तपाईँले बोलेर के नै हुन्छ र भनेर मेरो मोबाइल टिभी देखाएर कि ए भनेर 3000 भ्युज रहेछ क्या युट्युबमा। ए 3000 यो 3 करोड नेपाली भाषामा 3000ले हेरेर तपाईँलाई के भयो भने होइन, मेरो बाबाले मोबाइल टिभीको पेज देखाइदियो कि, त्यहाँ झन् 60 लाखले हेरिसकेको थियो। ताजा खबर टिभीकै पेजमा देखाएर त्यो त 1 करोड आइसकेको थियो। त्यसपछि तिनीहरू सातो हो क्या, सातो गएको थियो, तर के हो यस्तै हो। अनि अरू के सोध्दै थियो भन,
त्यही त अघि त्यही हाम्रो यो साइबर सेलमा
हामी मायावीबाट कहाँ कहाँ पुग्यौँ यार। मायावी हाम्रो पल शाहको मायावी अब आउँदैछ, मैले सुनेअनुसार फागुन 14 गते हो,
हजुर फागुन 14 गते शिवरात्रिको दिन।
फागुन 14 गते महाशिवरात्रिको दिनमा होइन, झट्ट जय शम्भु भन्दै मायावी हेर्न जानुपर्छ। मायावीको एकदम प्रतीक्षामा छु। पलको पछिल्लो फेजमा दुईवटा फिल्म हेरेँ, दुईवटा राम्रो लाग्यो, मजार सार्की, रामायण। अब मायावीको प्रतीक्षामा छु।
जस्तो अघि पनि थोरै कुराकानी भयो दुर्गेश थापा र समीक्षा अधिकारीको, उहाँहरूसँग त एकदमै सम्बन्ध त सुमधुर रहेछ होइन उहाँ पलजीको त अहिले।
कस्तो अरे?
दुर्गेश थापा र समीक्षा अधिकारीसँग पलजीको सम्बन्ध त सुमधुर रहेछ, भेट पनि भइरहेको रहेछ,
अनि भागै राम्रो हो नि त, सबै होस् भन्ने त मैले पनि पहिल्यै चाहिरहेको हो होइन। र अर्को कुरो पल शाह मैले पहिला पनि भनेको थिएँ होइन, पल शाह एकदमै होस् भइहाल्यो, छोडिदिउँ माफी दिउँ भन्ने टाइपको छ क्या पल शाह, त्यो कारणले नै उसले माफ गरिदिएको लाग्छ होइन। त्यही राम्रो हो नि त। जस्तै समीक्षा अहिले आफ्नो ठाउँमा एकदम चलिरहेछ, पल शाह आफ्नो ठाउँमा चलिरहेछ, दुर्गेश आफ्नो ठाउँमा चलिरहेछ होइन, यही ठिक छ। तर एकदम घनिष्ठता छ जस्तो चाहिँ मलाई लाग्दैन।
घनिष्ठ सम्बन्ध छ जस्तो लाग्दैन होइन। तर
त्यो मिडियामा भन्ने कुरा हो, यो त सब भन्ने कुरा न हो
बिचमा त फेरि यो रामायण रिलिज ताका चाहिँ एकदमै तिक्ततापूर्ण सम्बन्ध छ उहाँहरूको, अझै पनि पानी बारबार बोलचालै छैन भन्ने जस्तो थियो नि, त्यस्तो सम्बन्ध चाहिँ छ जस्तो लागेन तपाईँलाई त्यो इन्टरभ्यू हेर्दै गर्दा?
होइन। त्यो पल शाहको तर्फबाट कहिले पनि थिएन। जस्तै अब म मायावी आउँदैछ होइन, जसरी रामायणमा पल शाहलाई खेदिएको थियो होइन, त्यस्तो चाहिँ मायावीमा कसैले पनि नगरिदिनु हुन म आफै अनुरोध पनि गर्न चाहन्छु,
चल्नुपर्छ भन्ने लागिरहेछ तपाईँलाई?
चल्नुपर्छ भने। किनभने रामायणमा चाहिँ अति नै गरेको थियो, कोही स्ट्याटस हाल्ने, कोही भिडियो हाल्ने, कोही के बनाउने, अनेकै गरेको थियो कि। अनि चलेको चलेको पेजहरूलाई किनिएको थियो कि त्यो बेला, चलेको चलेको पेजलाई। मैले अगाडिको इन्टरभ्यूमै भनेको छु यो कुरो। किनेर अनि त्यसपछि अब जसरी हुन्छ पल शाहलाई नेगेटिभ बनाउने, पूजा शर्मालाई नेगेटिभ बनाउने, सुदर्शन थापालाई नेगेटिभ बनाउने, त्यो एउटा हुइम नै ल्याएको थियो कि त्यो बेला। जसरी पूर्णबहादुरको सारङ्गीमा अहिले त्यो रुनी हुइम आएको छ नि टिकटकतिर, रामायणको बेलामा छैन त्यो दारीको यतिकै पल शाहलाई दारी हालेर सुहाएन भनिरहेको छन् मान्छेहरूले, त्यसमा पनि त्यो एडिट गरेर कता के बनाइदिने कता के बनाइदिने होइन, रत्न पार्कको दारी भनिदिने, इरिटेटिङ मुभी भनिदिने, एक्सन झोर टाउको दुख्यो भनेर रिभ्यू निकालिदिने, जाना जान फ्लप बनाइदिने फिल्म हो क्या रामायण। यो मायावीमा, मायावी के होइन, कुनै पनि कलाकारको फिल्मलाई त्यसो गर्नुहुन्न जस्तो लाग्छ कि, किन नेपाली फिल्म हो नि, लड्ने भिड्ने भने गएर सिमानामा गएर लड न यार, किन यहाँ फिल्ममा लड्न आउँछौ? हाम्रो देशको सीमा कतिवटा ठाउँमा मिचिरहेछ, त्यहाँ गएर लड न। 1 किलो गोलबेडाको 250 बनाइरहेछ, त्यहाँ गएर लड न, दम छ भने। तर यहाँ कुनै कलाकारको फिल्म बनाउनु खोज, के अरे फ्लप बनाउनु खोज्ने, फिल्म पत्ता बनाउनु खोज्ने, यो चाहिँ अचम्म लाग्यो कि मलाई। त्यही
घरमा राति दुर्गेश थापाले त्यो भिडियो हेर्दै गर्दा चाहिँ के सोच्नुभयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो, गिल्टी फिल भयो होला के भन्नु। प्रकाश सुवेदीको इन्टरभ्यूको कुरा हेरेँ होइन, पल शाहको, प्रकाश सुवेदीको the Prakash Subedi so पल शाहको त्यो इन्टरभ्यू पुरै हेरे भए होइन, जति पनि पल शाहको दुश्मनहरू थियो उनीहरूलाई गिल्टी फिल हुन्छ।
हजुर,
मेरो विचारमा मान्छे हो भने पशुलाई त हुँदैन, पशुलाई त बालै भएन।
हस्, समय
बाटोमा भएको एउटा कुकुरलाई लगेर बिस्कुट दियो, पुरा पुच्छर हल्लाउँदै आउँछ, दिन छोडिदियो तिमीलाई टोक्न पनि सक्छ भन्ने टाइपको हो होइन। किनभने
झन्डै 50 मिनटको कुराकानी भएछ। ल, समयको लागि आभार व्यक्त गरेँ। फेरि हामी जोडिनेछौँ। पल्जीबाट सुरु भएको कुरा राजनीतिक हुँदै फेरि पल्जीमै टुङ्ग्याउँ जस्तो लाग्यो। समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा सम्पूर्ण दर्शकवृन्दहरूलाई जय किसान बस्नेतको नमस्ते भन्न चाहन्छु।